Hello, what's up everyone, welcome back to the channel Kaushal Shrestha 360। म चाहिँ अहिले यहाँ बिहानै 5 बजे college अगाडि आएको छु। हाम्रो चाहिँ आज tour लाने आँट्नु भएको छ कलेजबाट र tour चाहिँ यहाँबाट आजको दिनमा चाहिँ यहाँबाट janakpur जान्छौँ, जनकपुरबाट Lumbini जान्छौँ। अनि खासमा हामी यहाँ 4 बजे नै आउनुपर्ने थियो, तर अहिले 5 बजिसकेको छ। साथीहरूले ढिलो गरेर 5 त बजिहाल्यो, त्यो त जहिले भइ नै हाल्छ। अनि अरू साथीहरू चाहिँ इटहरीमा छ, इटहरीबाट लिएर हामी जानुपर्ने हुन्छ। र अहिलेको लागि यति नै, अब जाऊँ, let's go. अहिले चाहिँ हामी Vishwakarma मन्दिर अगाडि छौँ। धरानेहरू सबै जहिले निस्किनुभन्दा अगाडि चाहिँ Vishwakarma मन्दिरलाई ढोगेर अनि मात्रै निस्किन्छौँ। अहिले हामी त्यहीँ Vishwakarma मन्दिर अगाडि धुप बालेर अनि जान लागेको छौँ। यहाँनिर चाहिँ छ हाम्रो दुईवटा बस र यहाँबाट हामी फेरि इटहरीतिर जान्छौँ। अहिले चाहिँ हामी Koshi आइपुग्यौँ, सप्तकोशीको अगाडि छौँ। यहाँनिर छ चट्ट लाएर यहाँ view enjoy गर्नु होला।
गर्छु। अनि हामीसँग हुनुहुन्छ sir, सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अनि यसै गरी हाम्रो Kaushal भाइ, यो बुनु, अरू management team सबैलाई एकचोटि ताली बजाइदिनु, यो manage गर्नुभएकोलाई, होइन।
र अहिले चाहिँ breakfast time भएको छ। सुरेशले सयम सयम हान्दैछ यहाँ। यहाँ छ हाम्रो breakfast र अब खाने बेला भयो। अहिले चाहिँ हामी Dhanusadham आएको छौँ जनकपुरमा। अनि यहाँनिर चाहिँ Ram भगवान्ले बाण भाट्नु भएको ठाउँ अरे, अनि बाण उछिटेर यहाँ आएको भनेर भनिएको छ। अनि अब यहाँभित्र हामी हेर्न जान्छौँ। र यहाँभित्र चाहिँ धनुष चाहिँ Ram भगवान्ले भाट्नु भएको धनुष चाहिँ यो अरे। यहाँनिर देखिरहेको यो भुइँमा भएको देखिरहेको चाहिँ धनुष भाँचिएको धनुष अरे। Pratap साथीले पनि धनुष हेर्दैछ त्यहाँ। साथी कत्रो रहेछ त धनुष? त्यही अरे धनुष चाहिँ। यो छ नि, यो भुइँमा भएको यो सब धनुष। यत्रो ठुलो धनुष बोक्नु सक्छौ साथी तिमी? यहाँनिर रेजिनले धनुषलाई छोएर एकदम भक्त भएर पूजा गरेर निस्को raisin चाहिँ। अब राकेशको पालो, राकेशको birthday पनि आज। त्यता पनि छरिदेऊ। र अब म चाहिँ बाहिर निस्किन्छु। अब बाहिर गएर भेट। हामी अर्को ठाउँ जानुपर्ने छ, janaki मन्दिर पनि जान्छौँ यहाँबाट। बेलुका एकैचोटि 12-1तिर मात्रै पुग्छौँ होला, किनकि हाम्रो साथीहरूले नै ढिलो गरिहाल्यो बिहानै। हामी उताबाट हिँड्दा नै 7 हो कि 6 जस्तो बजिसकेको थियो। अनि अब खाना चाहिँ अब फेरि बिचमा Narayan घाट हुन्छ कि कहाँ हुन्छ त्यतातिर खान्छौँ। अनि एकैचोटि होटलमा गएर सुत्छौँ हामी 12-1 बजीतिर। Let's go. अहिले चाहिँ हामी खैरेनीमा छौँ। अनि यहाँनिर चाहिँ एकछिन खाजा खानु रोक्नु भएको छ। मैले चाहिँ दुध र cream roll खाएँ, अनि बच्चैदेखिको favourite. अनि मेरो साथीहरू पनि यहाँ खाँदैछ, raisin. अनि यहाँ जुनकेरीहरूले चाहिँ weight गरिरहेछ चटपटेहरू, चटपटे र चियाहरू weight गरिरहेछ,
जुनकेरीको आमा हाँस्दैछ।
साथीहरू order गर्दैछ। ल अब खान थालेको, यसरी चोप्दै खानुपर्छ।
भित्रैबाट छाता ओढेर आउँदै रहेछ।
ल यहाँ जुनकेरीहरूले पनि चटपटे खाँदैछ। च्वास्स चाहिँ छ कि छैन रहेछ?
के खै
च्वास्सै चाहिँ छ कि छैन रहेछ युरिना?
लपक्कै छ।
लतक्कै त छैन, सुक्खा सुक्खा छ, सुक्खा सुक्खा छ।
लताको त छैन।
च्वास्स चाहिँ छैन अरे, त्यही पनि अब भोको पेटमा गम गम खाँदैछ।
दुईटा लिएर आइज, मलाई नि
मिठै छ अरे तर
जाने
खाँदैछौँ। म चाहिँ यहाँ दुधै खाँदैछु, अझ मैले चाहिँ दुध खाने उमेर गएकै छैन।
राकेशलाई भन्न ल, Rakesh दुईटा चम्ची ल्याइदियो अरे, चम्ची ल्याइदियो अरे यसलाई।
ल अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ खैरेनीमा। अब हामी चाहिँ फेरि आफ्नो गन्तव्य लुम्बिनीतर्फ लाग्छौँ। अनि अब यहाँनिर नै हाम्रो 9 बज्न आँटिसक्यो। अब त्यहाँनिर पुग्दाखेरि लगभग 12-1 बज्छ होला, त्यो पनि sure छैन, बाटो एकदम बिग्रेको छ अरे। अब हामी जान्छौँ। अहिले बिहानको 2:30 जस्तो बजिरहेछ। अनि हामी चाहिँ बल्ल बल्ल 2:30 बजीतिर मात्रै यहाँ होटेलमा आइपुग्यौँ। बाटोको condition एकदमै नराम्रो छ, एकदमै बिग्रेको छ बाटोहरू, धेरै ठाउँ maintenance पनि हुँदैछ, बिग्रेको पनि छ। र अहिले भर्खरै हामी hotel आइपुग्यौँ। र अब चाहिँ हामी होटेलमा बस्छौँ, खाना खान्छौँ यतिखेर। अनि अब हामी सुत्छौँ, भोलि बिहानै हामी Lumbini घुम्छौँ। र अहिले चाहिँ 2:30 बजेको dinner यस्तो छ, dinner होइन यो breakfast होला है। यस्तो छ, सडाम सडाम जोकी जोकी हान्दैछ भर्खर यहाँ आएको साथी गर्दा सडाम सडाम हान्दैछ नि। यहाँ जुनकेरीहरू झन् over खाँदैछ यहाँ। ल अब मैले पनि थालेँ। अहिले चाहिँ बिहानको 4 बजेको छ र हामीले बल्ल भर्खर मात्र room allocate भएको छ। अनि यस्तो छ हाम्रो room चाहिँ। अनि अब हामीसँग सुत्नुलाई मात्र 4 घन्टा छ। 4 बजीदेखि 8 बजीसम्म मात्रै सुत्छौँ। अनि first डेको लागि यति नै हो। Thank you for watching this video. Stay safe. अनि च्यानललाई subscribe गर्नुभएको छैन भने subscribe गरेर notification अलमा राखिदिनु होला। Thank you for watching. See you in another video.